हो क्या, हेर्नु न यहाँ पिम्पल यस्तो छ, किचिङ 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 किचिङ। मेरो यो छैन, लगाइदिएँ। Lip liner, lip blouse लायो। पुरा दिमाग खराब भएर है। ऊ यार झऱ्यो। This is a खानदानी ज्यान। नमस्ते, हेलो, लासो फ्याफुल्ला हजुरहरू सबैजनालाई सानो मायाको डेली भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। आशा छ हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ। म नि एकदम फिट एन्ड फाइन छु। हजुरहरूलाई चाहिँ आज सानो मायाको डेली भ्लगमा चाहिँ सानो मायाले चाहिँ आज हाइलाइटमा चाहिँ के गर्न लागेको छु भने सारी लाएर देखाउन लागिरहेको छु है। सारी चाहिँ खासै हामीलाई लाउन आउँदैन। अहिले चाहिँ मेरो दिदी पनि आउनुहुन्छ होइन। दिदी चाहिँ अहिले हल्का बिजी छ, त्यही भएर मैले चाहिँ अहिले मेरो भ्लग सुरु गरिसकेको छ। मेरो दिदी आउँदै हुनुहुन्छ। दिदी आइसकेपछि दिदी र बहिनीले चाहिँ सारी लाएर टिकटक बनाएर होइन, मेकअप गरेर अहिले चाहिँ लुक्स यसरी जिङ्ग्रिङ्ग भइरहेछ होइन। खासै त्यस्तो राम्री त यताउता त टिपटप त होइन, भए पनि हल्का म हेभी मेकअप त गर्दिनँ, म हल्का मात्र मेकअप गर्छु। किनभने मेरो लास्टै पिम्पल छ क्या, मेरो पिम्पलले गरेर चाहिँ म त्यस्तो हेभी मेकअपहरू केही पनि गर्दिनँ। जस्ट हल्का गाजल एन्ड लिपस्टिक लाउँछु अनि हेयर स्टाइल हल्का लुक्स चेन्ज हुनलाई हेयर स्टाइल चेन्ज गर्छु। अनि हजुरहरूलाई मेरो सारी लाएर लास्ट लुक कस्तो हुन्छ देखाउँछु। प्लिज हजुरहरूले मेरो भ्लग चाहिँ फर्स्टदेखि लास्टसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, स्पेसली सब्सक्राइब गरिदिनु होला है। म चाहिँ भर्खर भर्खर भ्लग सुरु गर्न थालेको होइन, युट्युब च्यानल भर्खर खोलेको, त्यही भएर हजुरहरूको साथ सपोर्टको एकदमै जरुरी छ। हजुरहरूले मेरो युट्युब भिजिट गरेर सानो माया योन्जनको युट्युब च्यानलमा गएर प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु हुन चाहिँ नभुल्नु होला। हजुरहरूलाई चाहिँ मेरो भ्लगमा चाहिँ मैले अब के के गर्छु फर्स्टदेखि लास्टसम्म देखाउने छु। प्लिज मेरो भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। यो चाहिँ मेरो सारीसँग लगाउने नर्मल सामानहरू है। मैले युज गर्ने सामान भनेको यति हो। म यो सामान चाहिँ हजुरहरूलाई एउटा एउटा गरेर देखाउने छु। कुन this colour, यो चाहिँ मेरो दिदीले ल्याइदिएको कोसेली है, नेपालदेखि मसँगै बस्ने दिदीले, उदयपुरे दिदीले ल्याइदिनु भएको कोसेली यो चाहिँ। दिदीलाई चाहिँ मैले त्यो बेला पनि thank you so much दिदी भनेको थिएँ होइन, अहिले पनि thank you so much for the beautiful sari होइन। एकदमै मिठो कलर छ, पिङ्क कलर होइन। पिङ्क कलर त लेडिज कलर पनि हो त्यही माथि, त्यही भएर यो सारी चाहिँ म लगाएर तपाईँलाई देखाउने छु है त। मैले हेयर स्टाइलको लागि युज गर्ने चाहिँ यो आइरन हो होइन। यो आइरन चाहिँ मेरो कति झन्डै झन्डै कति 4-5 वर्ष भइसक्यो मैले यो आइरन किनेको। स्ट्रेट दामी बस्छ क्या यो आइरन हो। यो चाहिँ सारीसँग म्याच हुने पिङ्क झुम्का है। सारीसँग चाहिँ म्याच चाहिँ यो हुन्छ भनेर मैले यो चुज गरेको थिएँ। अहिले म लगाएर देखाउँछु। यो चाहिँ पिङ्क कलर, यो चाहिँ झुम्का चुरा है, झुम्का चुरा। सिरिङ रिङ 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 आवाज आइरहेछ नि। अहिले सारीमा लाउँदा, हातमा लाउँदा पनि यस्तै आवाज आउँछ, सिरिङ रिङ रिङ रिङ। तर यो म लास्टमा मात्र लाउँछु। अहिले फेरि सारीहरू लाउने बेलामा अल्झिन्छ क्या चुरा चाहिँ। यो चाहिँ सारी पिन। फुल मेकअप गर्ने भनेको मैले यति हो। अरू त्यो म फाउन्डेसन, कन्सिलर, सेरुम यताउता म केही पनि युज गर्दिनँ। नेपालदेखि मेरो दिदीले पठाइदिनु भएको गाजल, लिपस्टिक, यति हो कि मैले फेसमा युज गर्ने भनेको यति हो। रेडी भएर मेरो यो फेसको लुक्सहरू तपाईँलाई देखाउने छु है। घरिघरि के मुख धोएर बस्नु, म त्यही भएर यसले मुख पुस्छु। म चाहिँ मुखहरू पुस्नलाई चाहिँ यो पेपर यो युज गर्छु कि, यो युज गर्छु। यो पनि सकिन लागेको छ, अर्को पनि छ स्टकमा। हरेक सामान स्टकमा राख्नुपर्छ क्या, कुनै बेला इमर्जेन्सी पऱ्यो भने काम लाग्छ नि होइन। म चाहिँ यसले यसरी मुख पुस्छु, यसरी। पिम्पलले साह्रै गर्यो पिम्पलले। अहिले मैले मेडिसिन युज गरिरहेको छु पिम्पलको, त्यो घरदेखि पठाएको पिम्पलको, दिदीले पठाउनु भएको, दाइले पठाउनु भएको, त्यो युज गरेर गरिरहेको छु। त्यसले चाहिँ हदसम्म चाहिँ राम्रै गरेको छ, पहिलाको भन्दा धेरै बेटर हुँदै आएछ। I hope so मेरो फेस पनि एकदम क्लिन राम्रो हुनेछ। केयर पनि त्यत्तिकै गरिरहेको छु गर्न त, मैले त्यस्तो फेसहरूमा केही पनि युज गरेको छैन। रियल फेस चाहिँ यही हो क्या, हेर्नु न यहाँ पिम्पल यस्तो छ, किचिङ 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 किचिङ।
आफूलाई कस्तो लाग्छ नि, तर के गर्नु, आफ्नो फेसै यस्तो छ होइन। म चाहिँ यो सन्स जेल लाउँछु है, पिम्पलको लागि राम्रो हुन्छ अरे भनेर दिदीले पठाइदिनु भएको। यो जेल लाउँछु कि म प्रायः जस्तो। सन्स जेल लपक्क लपक्क लपक लपक लप। सारी लाउने भनेर झन् रेडी हुने भनेको दिदी ढिलो भयो, त्यही भएर मैले भ्लग सुरु गरिदिएँ। सन्स जेल रहेछ, सनस्क्रिन युज नगर तिमी सन्स जेल युज गर, तिम्रो स्किनको लागि ओइली स्किनको लागि हुन्छ भनेर यो पठाउनु भएको। त्यही भएर चाहिँ मैले चाहिँ सन्स जेल युज गरेँ। बनाउँछु, मेरो यो छैन, यो पातलो छ क्या, ल झ्याप्प आउनु नि होइन। म यो लाएर देखाउँछु है त। टाढा यो बनाउँदा चाहिँ यस्तो देख्यो है, अहिले त झपक्कै लपक्कै भइँदैन, अनि मेरो त यस्तो त आमा है, यस्तो देख्दो रहेछ। तर लेडिजहरूलाई अलिअलि मेकअप गरेको र नगरेको त फरक हुन्छ है। मेरो यस्तो देख्यो अहिले, ल अघि त थिएन त होइन, हल्का थियो, अहिले चाहिँ मैले बनाइदिएँ, यस्तो देख्यो। मेरो फेस ठुलो छ, त्यही भएर यो सेप पनि ठुलो नै बनाउनु पर्छ क्या, यस्तो देख्यो। अब चाहिँ म यो गाजल लाउँछु, यो गाजल लाएर चाहिँ अनि म हजुरहरूलाई देखाउँछु है। ल हेर्नुहोस्, मैले गाजल पनि लाएँ, हल्का लाएँ, सिम्पल हल्का गाजल लाएँ, मस्कारा नि अलिअलि साराक सुरुक लगाइदिएँ। यस्तो गाजल लाउँदा चाहिँ आँखा यस्तो हुँदो रहेछ, कुन्दाको आँखा है। अब लिपस्टिक, लिप लाइनर यो लिपस्टिक, यो दुइटा। तर यो चाहिँ म अहिले लाउँदिनँ, यो म लास्टमा लाउँछु है। अब पालो रहेको साडी जति पनि बाँकी छ त्यो बाँकी चाहिँ म साडी पछि गर्छु। अब चाहिँ वाह उफ भाइ हो दिदी, दिदीलाई म कुर्दा कुर्दा दिदी आउनु भएन होइन, त्यही भएर मैले भ्लग सुरु गरिसकेको हो। अब दिदी र बहिनी सेम टु सेम साडी लाएर तपाईँहरूलाई देखाउने छु। अब पालो रहेको छ साडीको। है है, साडी लाउने हो नि त, हामी दिदी बहिनी अब साडी लाउँछ है त। ओके, ब्लाउज लायो, ब्ल्याक ब्लाउज, पिङ्क पेटीकोट। अब टर्न रहेको छ साडी। ओके, हाइट चाहिँ छ, अब हिल लगायो भने त यस यस्तो हुन्छ नि त। यो हिल, यो हिलसँग लाउँछु म, खासै अग्लो त लाउँदिनँ होइन, योसँग चाहिँ म हिल लाउँछु है त। यो चाहिँ साडी लाउने चाहिँ आइडिया छैन खासै, भए पनि I will try. यो यसरी लाउने रहेछ, म साडी लाउँछु हस्। तलदेखि माथिसम्म फुल देख्दैन रहेछ, यति टाढा आउँदाखेरि मेरो भोइस कस्तो आउँछ थाहा छैन। मसँग अब भोइस राम्रोसँग सुन्ने गरेर के जाति पनि छैन है, के जाति नामै आएन, के जाति हो यो। कतिको राख्दा ठिक हुन्छ, यति राख्दा ठिक हुन्छ है। घुसारिहाल्नु पऱ्यो क्या, यसको घुसार्ने ठाउँ यही हो, घुसारिदिएँ त्यसपछि। त्यही भएर यो साडी चाहिँ सिम्पल अनि फुलबुटे भए पनि हल्का है, अनि मुजा पनि झ्याप्प बस्ने खालको, एकदम सफ्ट दामी के। यसरी भएन के हो, भएन यार, भएन भएन। यस्तो यस्तो कतिचोटि यस्तो मोटी छु त यार, मुजा त धेरै बस्छ के हो। यो चाहिँ खुस्किङ, यो वाइ खुस्किङ। बाहिरको भन्दा नि भित्रको मुजा चाहिँ बाहिर आउनलाई किन एक्साइटेड हुन्छ हौ। ऊ फेरि हेर्नु त तल, दिमाग खराब, पराक दिमाग खराब भइरह। यसलाई सारीले सुहाउँछ, स्कर्टले कटुले भन्दा भन्छ नि त सबैले, कोही तल कोही माथि कोही पूर्व कोही पश्चिम, के हो यो मुजा? मुजा किन यस्तो भयो हेर्दा है। ऊ यार झऱ्यो। मैले अब सरक्क भित्र हालेँ है त। गुड जब सानो, गुड जब गुड जब। तैँले साडी लाएर चाहिँ गरी खाने रहेछ भन्ने चाहिँ हामीलाई त्यति पनि लागेको त छैन। यो भित्रको मुजा चाहिँ बाहिर आउन चाहिँ खुब एक्साइटेड हुन्छ क्या गाइज। यही त होला नि साडी होइन, लाउने तरिका। गुड, not bad. अब स्कर्ट लाउँदा होइन, प्यान्ट लाउँदा यताउता गर्दा चाहिँ नाइटो देखाउनु हुँदैन है, नाइटो देखाएर हिँड्यो यताउता भन्छ नि त।
सारी लाउँदा नाइटो देखाउँदा चाहिँ के हुन्न अरे के फेरि। यो चाहिँ मेरो बुटी हो होइन, त्यही भएर म यसलाई फुकाल्ने लाउने चाहिँ गर्दिनँ। सारी इज नारी। ओ यो कति झरेको त हौ। लगाइसकेपछि स्टाइलिस लाउने नि होइन, त्यस्तो सिम्पल के लाउनु। मैले साइडमा ऐना नि हेरिरहेको छु क्या। साडी पिन पनि लाएँ होइन, अलिक टाइट भयो कि हो। तपाईँलाई साडी लाउन आउँछ कि आउँदैन रे?
म कहाँ आउने र, सिकेको त थिएँ अलिअलि, तर लेट हुन्छ मैले।
What is this? फुल सबै उल्टो साडी लाखा, फुल तलतिर फर्क्या, तलतिर फर्क्या नि लाउँछ र।
छिराइसकौँ न।
हो, यहाँनिर आउनु नि, यहाँनिर तपाईँ कहाँ पुगिसक्यो मान्छे? मेरो दिदीलाई साडी लगाइदिएको, दिदी सर्दा सर्दा कहाँ कहाँ पुगिसक्नु भयो। सरर सरर साडी फरर होइन। This is a खानदानी ज्यान। हेर्नु कहाँ ध्यान दिएको, फेरि फेरि लाउने भनेको होइन। सुवाट छिराउनु त तपाईँ।
तपाईँ।
दिदी चाहिँ गोरी हुनुहुन्छ क्या, दिदीको अगाडि त मलाई कस्तो काली देखेको। अब म हेयर बनाउँछु। ओके, हामीले चाहिँ हेयर स्टाइल यस्तो गऱ्यौँ, सिम्पल के त्यस्तो। अब झुम्का लाउनु पऱ्यो है। This is my झुम्का। यस्तो खालको कलरको लिपस्टिक लगाएँ, यो कलरको लिपस्टिक लगाएँ। दिदी गोरी भएको भएर मलाई जेलस फिल भइसक्यो। यो हाम्रो दिदी, यो रहेको छ म। हे
छुट्टीको सदुपयोग भन नि।
हजुरहरूले देखिसक्नुभयो हेयर स्टाइलदेखि लिएर साडी लाउनेदेखि लिएर सबै होइन। अब त्यस्तो एकदमै हेभी मेकअप यताउता ज्वेलरी सेलरी त केही पनि छैन। जस्ट मेरो भ्लगमा चाहिँ हामी अब साडी लाउँदा चाहिँ कस्तो देखिने रहेछ, साडी कतिको लाउन आउने रहेछ भनेर तपाईँहरूलाई देखाएको मात्रै हो। This is my चुरा। ओके, अब यो चाहिँ अहिले चाहिँ फाइनल लुक्स भयो हाम्रो। फाइनल लुक्स हजुरहरूलाई कस्तो लाग्यो? कति राम्री देखेको। अब हामी के गर्छौँ दिदी? अब हामी टिकटक बनाउँछौँ। टिकटक भिडियो बनाउने हो, नाच्ने हो, इन्जोय गर्ने हो। हजुर, मेरो युट्युब च्यानल भिजिट गरेर प्लिज हजुरहरूले जतिजनाले नै हेर्नुभयो, please like, subscribe and share गरिदिनु होला। त्यस फर्स्टदेखि लास्टसम्म भिडियो हेरिदिनु भएको त्यसको लागि चाहिँ thank you, thank you, thank you so much everyone, सबैजनालाई thank.